राजधानी काठमाडौँको पूर्वी भेग गोकर्णेश्वर नगरपालिका स्थित गोकर्ण जगडोलको जंगल क्षेत्रमा निर्माण भइरहेको राष्ट्रिय शहीद तथा शान्ति स्मारक पार्क ठेकेदारका कारण अलपत्र परेको छ। राष्ट्रिय योजना अन्तर्गत सरकारले निकै महत्त्व दिएको यो पार्कको भौतिक संरचना तयार पार्ने जिम्मा पाएको ठेकेदारले पटक पटक म्याद थपेर पनि काम पूरा गरेको छैन। पार्क निर्माण सम्बन्धी निर्धारित समय सकिएको 3 वर्ष बितिसकेको छ। करिब 650 रोपनी क्षेत्रफलमा फैलिएको पार्क 2072 सालभित्र सम्पन्न गर्नुपर्ने ठेक्का सम्झौता भएको थियो। तर निर्माण सुरु भएको 12 वर्ष बितिसक्दा समेत निर्माण गर्ने भनिएका धेरै संरचनाको जग समेत खनिएको छैन। 46 करोड 71 लाख खर्च हुने अनुमान गरिएको पार्क निर्माणका लागि कुल बजेटको 58% अर्थात् करिब 27 करोड खर्च भइसकेको छ। तर पार्क निर्माण तथा व्यवस्थापन समितिका अनुसार ठेकेदारले विस्तृत परियोजना प्रतिवेदन नै त्रुटिपूर्ण भएको, परियोजना अन्तर्गतको तालुक निकाय शान्ति मन्त्रालयको खारेजी, रुख कटानमा परेको समस्या देखाइरहेको छ।
हामीलाई तिनवटा कुराले बाधा बनायो। एउटा चाहिँ यी ठेकेदारहरू जो जो अहिले चारवटा कन्ट्र्याक्टर छन् हामीसँग, यी एकदमै बिलोमा गएको, क्वालिटीमा हामी चाहिँ कम्प्रोमाइज गरेनौँ। त्यो कम्प्रोमाइज नगरेपछि उनीहरू चाहिँ अलिकति उनीहरूलाई अप्ठ्यारोपन महसुस हुने यो फिलिङ त अलिअलि भएको महसुस थियो मलाई। डिपिआर बनाउँदाको त्रुटि पनि मैले पाएँ। अहिले पछिल्लो चरणमा काम गर्दै जाँदाखेरि डिपिआरमा बोलेका कुराहरूले निर्माण व्यवसायले हामीले दिएको जुन सम्झौता गरेर काम दिएको हुन्छ त्यो दुईटाको म्याचिङ भएन।
स्मारकको 650 रोपनी क्षेत्रफल मध्ये 72 रोपनीमा शहीदको स्मृति क्षेत्र, 52 रोपनीमा संस्थागत क्षेत्र, 172 रोपनीमा मनोरञ्जन क्षेत्र, 15 रोपनीमा धार्मिक क्षेत्र र 339 रोपनीमा संरक्षित क्षेत्र बन्ने गुरुयोजना छ। जस अन्तर्गत मुख्य गेट, प्रहरी बिट र समितिको सचिवालय भवन, पार्कभित्रको सडक, शहीद स्मारक र शहीद सङ्ग्रहालय निर्माण लगभग सकिएको छ। हुन्सा स्मारक, निजामती स्मारक, शान्ति पिरामिड जस्ता मुख्य पूर्वाधारको जग समेत हालिएको छैन।
सरकारी अफिसहरूले ठेक्का दिनेहरूको पनि समस्या, सबैको समस्या देखेको, साइट नपाएको हो। हामीले एक वर्षसम्म घरको छत ढलान गरेर बनेको छ, पिल्लरको क्वान्टिटी छुटेको छ, पिल्लरको आइटमै छुटेको छ भनेपछि प्राविधिकले के भन्यो भन्दाखेरि तपाईँ गर्नुहोस् न, तपाईँलाई म दिइहाल्छु नि भन्न मुखको भरबाट काम गरी बिना कागजमा काम गर्दाखेरि मेरो भुक्तानी पाएको छैन।
12 वर्षसम्म पार्क निर्माण अस्तव्यस्त बनेपछि अहिले सहरी विकास मन्त्रालयले सहसचिवको नेतृत्वमा कारवाहीका लागि समिति समेत गठन गरेको छ। समितिले छानबिन थाले यता पार्क निर्माणको काम ठप्प छ, जसका लागि अब रोकिएका काम अघि बढ्न अर्को ठेक्का प्रक्रियामा जानुपर्छ। यो पार्क निर्माणका लागि तत्कालीन सरकारले शान्ति तथा पुनर्निर्माण मन्त्रालयको प्राथमिकता प्राप्त योजना भन्दै 2064 जेठ 11 गते मन्त्री परिषद बैठकबाटै निर्णय गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।